हाम्रो जेन–जी भाइहरूले, भाइ बहिनीहरू सबै आउनुभयो र उहाँको एजेन्डा मलाई पनि मन परेकै हो क्या। अब जस्तै उहाँहरूले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम राख्ने जस्ता कुराहरू थुप्रै राम्रा कुराहरू थियो। उहाँहरू शान्त रूपमा उहाँहरूले विरोधको आवाजहरू निकालेर बेलामा त्यहाँ के के घटना घट्यो, को को भित्र छिरे, कुन कुन एउटा नराम्रा व्यक्तिहरू अथवा पार्टीका मान्छेहरू कहाँबाट के परिचालन भयो त्यो मैले ठ्याक्कै भन्न नसके पनि घुसपेट 100% भएकै हो। र देशमा चाहिँ एउटा भनौँ न आफ्नो त्यत्रो ऐतिहासिक संरचना भत्किनु, बाल्नु, जलाउनु भने अत्यन्त दुःखदायी घटना हो त्यो। त्यस कारण मैले धेरै मिडियामा भनेको छु, त्यो घटनाको चाहिँ एकदम तथ्य सत्य छानबिन गरेर दोषी जोसुकै होस्, कुनै पार्टीका सदस्य हुन् या अथवा पार्टीका नेता हुन्, जोसुकै हुन्, उनीहरूले चाहिँ सजाय भोग्नै पर्छ र गराउनै पर्छ। र एउटा निष्ठा रूपमा एउटा केही न केही एउटा बिचरा बच्चाहरूको जुन मृत्युवरण गर्नु पर्यो होइन, त्यस्ता एउटा शहादत प्राप्त गर्ने शहीदहरूको एउटा शहीद परिवारको विशेष एउटा हेर विचार पनि गर्नुपर्छ सरकारले। र उनीहरूकोले गरेका कुराहरूलाई हामीले एउटा इतिहासमा राम्रो, ए उहाँहरू शहीद भयो भने चुप लाएर बस्ने होइन, उहाँहरूले गर्न खोजेका कामहरूलाई चाहिँ यो जेन–जीका जुन स्वरहरूलाई लिएर एउटा देशमा एउटा कुनै राम्रो एउटा समष्टिगत रूपमा राम्रो एउटा राजनीतिमा चाहिँ एउटा परिवर्तन आओस् भन्ने हामीले चाहना गरेका हौँ मैले पनि होइन।